यो पुनपुरो पनि हो के हामी नेपाली कति धेरै भाग्यमानी, वर्ष वर्ष दिनमा मन्त्रीहरूको लावा लस्कर देखिन्छ।
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही।
पूर्ण वफादार रही।
केपी ओली सरकारको मन्त्रीहरूको शपथ त तपाईँले हेरिसक्नुभयो होला,
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई।
मुलुक र जनताको भलो चिताई पूर्वाग्रह खराब भावना नलिई।
लावा लस्कर छ। अनि यो 21 जना मन्त्रीमण्डलको बीचमा हामीले राष्ट्रिय भाउजू भनेर चिनेको आरजु देउबा राणा पनि परराष्ट्र मन्त्री बन्नुभएछ। हे भगवान, एउटै मान्छे 13-13 पटक मन्त्री। अहिले केपी ओलीको सरकारमा श्रम मन्त्री बनेका लोसपाका सांसद शरद सिंह भण्डारी 13 पटक मन्त्री बनिसक्नु भएको छ। पञ्चायतकालदेखि गणतन्त्रसम्म आइपुग्दा पनि उहाँ मन्त्री बनेको बनै बनेको बनै 13औं पटक। हेर्नुहोस् त ताल, अब 13 पटकसम्म पनि उहाँले गर्न नसकेको काम के बाँकी होला यसपालि श्रम मन्त्री भएर गर्नलाई। अब त्यसै गरी एमालेका उपाध्यक्ष विष्णु पौडेलको पनि अलिकति रोचक कुरा छ। उहाँ चाहिँ 8-8 पटकसम्म मन्त्री बनिसक्नु भएको रहेछ। 5 पल्ट त अर्थ मन्त्रालय नै सम्हालिसक्नु भएछ, फेरि पनि अर्थमन्त्रीको रूपमा आउनुभएको छ। अब 8 पटकसम्म मन्त्री बन्दा पनि गर्न नसकेको काम उहाँले यसपालि के चाहिँ गर्नुहुन्छ त्यो पनि हेर्न बाँकी छ। एकैछिन है, यो बीचमा एउटा महत्त्वपूर्ण सूचना पनि छ। तपाईँ अस्ट्रेलियाको ब्रिस्बेन आसपास बस्नुहुन्छ र तपाईँको पासपोर्ट नवीकरण गर्नुपर्ने छ भने अब चिन्ता नगर्नुहोस्। अगस्त 22 देखि 29 तारिकमा नेपाल एम्बेसीको घुम्ती सेवा ब्रिस्बेनमा आउँदैछ। तपाईँ पनि आफ्नो पासपोर्ट बनाउन चाहनुहुन्छ भने एनआरएनए क्विन्सल्यान्डको फेसबुक पेजमा गएर नाम दर्ता गर्न सक्नुहुन्छ। त्यसै गरी नेपाली काङ्ग्रेसबाट उप प्रधानमन्त्री र सहरी विकास मन्त्रीमा प्रकाशमान सिंह चयन हुनुभएको छ। खास गरी चारवटा पार्टी नेपाली काङ्ग्रेस, नेकपा एमाले, लोकतान्त्रिक समाजवादी पार्टी, त्यस्तै गरी जनता समाजवादी पार्टी मिलेर सरकार गठन गरेको छ। नेकपा एमाले प्रधानमन्त्री सहित अन्य 8वटा मन्त्रालय पाएको छ। नेपाली काङ्ग्रेसले 10वटा पाएको छ, लोसपाले एउटा पाएको छ भने जसपाले 2वटा मन्त्रालय पाएको छ। नेपाली काङ्ग्रेसको भागमा परेको गृह मन्त्रालय सम्हाल्न रमेश लेखक पुग्नु भएको छ भने स्वास्थ्य मन्त्रीको जिम्मेवारी युवा नेता भनेर चिनिएका प्रदीप पौडेलको पोल्टामा परेको छ। त्यस्तै एमालेको भागमा परेको रक्षा मन्त्रालयको जिम्मेवारी मानवीर राईले पाउनु भएको छ भने सञ्चार मन्त्रालयको जिम्मेवारी पृथ्वी सुब्बा गुरुङको पोल्टामा परेको छ। त्यसै गरी शिक्षा मन्त्रालय विद्या भण्डारीले सम्हाल्नु भएको छ। नवनियुक्त प्रधानमन्त्री ओली र 21 जनै मन्त्रीहरूले आज राष्ट्रपति भवनमा राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पद तथा गोपनीयताको शपथ समेत खानुभएको छ। यो शपथमा आफ्नो जिम्मेवारी वहन गर्छु, पदको दायित्व निर्वाह गर्छु भनेर त भन्नुभएको छ। हामी नेपाली जनता चाहिँ तपाईँ मन्त्रीहरूले भ्रष्टाचार गर्दिन, सुशासन ल्याउँछु, विकास निर्माण गर्छु, त्यहाँ पैसा खान्न र मेरो मनदेखि नेपाली जनताको लागि काम गर्छु भनेर पनि शपथमा मात्रै होइन, व्यवहारमै देखाउनका लागि आह्वान गर्दछौँ।
टेकस्किलले IT पढेका धेरै भाइ बहिनीहरूलाई आइटीमै जब पाउनको लागि मद्दत गरिसकेको छ। अब पालो तपाईँको।
अब तपाईँहरू अन्य 3 वर्षसम्म तपाईँहरूको दलकै सरकार रहोस् र देश निर्माण होस्, हामी यति चाहन्छौँ। मन्त्री त जो आए पनि हामीलाई मतलब छैन, काम हुनु पर्यो।